अहिले चाहिँ हामी यो फाइलहरू लगेर चाहिँ मस्कट गइराखेका छौँ। सो गाडीभित्र हामीले बक्स फाइलहरू यति धेरै राखिसकेका छौँ र अबको यात्रा सुरु हुन्छ। नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म विराज राई एक्सेप्ट। यो हो मस्कट भ्लग पार्ट 2 भिडियो र पार्ट 1 अथवा हामी फर्केको भिडियो चाहिँ मैले तपाईँहरूलाई अस्ति देखाइसकेको छु र यो चाहिँ हामी गएको भिडियो हो र यो चाहिँ आज मात्र म तपाईँहरू सामु ल्याइराखेको छु। सो तपाईँहरूले पार्ट 1लाई हामी फर्केर आएको भिडियोलाई हेर्नुभएको छैन भने म निश्चय नै डिस्क्रिप्सन बक्समा चाहिँ त्यसको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। किनभने हामी गएको भिडियोभन्दा हामी आएको भिडियो चाहिँ धेरै राम्रो छ भन्ने पनि मलाई लागेको छ। र यो गाडीको सिसाबाट होइन भिडियो लिएको कारणले गर्दाखेरि त्यति क्लियर छैन। यहाँनिर एउटा ब्रिज थियो, हामी क्रस गरिसक्यौँ र हामी अहिले फेरि अन्डर the bridge नै छौँ होइन। ब्रिज धेरैवटा छ यहाँभित्र। सो हामी मुनिबाट चाहिँ पास गरिराखेको छौँ र हामी गइराखेका छौँ मस्कट, मेन मस्कट। अस्ति पनि मैले भनेको छु कि यो चाहिँ मस्कट भ्यालीभित्रकै ठाउँहरू हो यिनीहरू पनि होइन। बौसर, अल्खोयरहरू, कुरुमहरू, डेरसेटहरू, रुईहरू। तर मस्कट भन्ने ठाउँ चाहिँ मेन पर छ, जहाँ हामी गइराखेका छौँ। जसरी काठमाडौँ भ्यालीभित्र धेरै जग्गाहरू छन्, तर पनि एक्ज्याक्टली काठमाडौँ त्यही छ होइन, डिस्ट्रिक्ट छ नि काठमाडौँ। सो हामी ठ्याक्कै ओमनको राजधानी मस्कट गइराखेका छौँ। अर्को ब्रिज छ यहाँ, ब्रिज त कति हो धेरै होइन, एकदमै ग्रान्टेड, एकदमै सिस्टमेटिक, एकदमै चाहिँ इन्टिग्रेटेड ब्रिजहरू यहाँ पाउँछ। किनभने विकसित देशमा ती कुराहरू हुन नौलो कुरा होइन। ओके, हामी स्ट्रेटली गइराखेका छौँ र अहिले हामी अल्खोयरकै आसपासमा छौँ, यो पहाडी इलाकातिर छौँ अलिकति। अर्को ब्रिज फेरि यहाँ आइपुगेको छ होइन। ब्रिज कति धेरै, वाउ, आकाशे पुल गाडीको लागि। हामी चाहिँ तलको बाटो गइराखेका छौँ र हामी नियर the अल्कुरुम छौँ अहिले चाहिँ। अल्कुरुम भन्ने ठाउँको नजिक नजिक हामी पुग्न लागिराखेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ हेर्नुहोला, कमेन्ट गर्नुहोला। विदेश कस्तो डिजाइनेड तपाईँले कस्तो देखिराख्नु भएको छ, हाम्रो देशको तुलनामा तपाईँहरूले के फरकपन देखिराख्नु भएको छ, त्यो कुराहरू बताउनु होला होइन। निश्चय नै तपाईँले अगाडि देख्नुहुन्छ फेरि त्यहाँ अर्को ब्रिज छ, जहाँ एकदमै लामो ब्रिज छ, त्यो चाहिँ होइन पुल यति धेरै ठुलो छ। र सिग्नल खुलिसकेको छ, ग्रिन सिग्नल। हामी पास गरिराखेका छौँ, उता अगाडि बढिराखेका छौँ ब्रिजको मुनिबाट। ओके, सो ठ्याक्कै यो चाहिँ अल्कुरुम एउटा भनौँ न होइन, राउन्ड बोर्डनिर हामी थियौँ र हामी क्रस गरिसकेका छौँ उता र हामी अगाडि बढिराखेका छौँ। तपाईँले देख्दै हुनुहुन्छ पर अर्को लामो ब्रिज, कति धेरै ब्रिज के है, आम्मामा धेरै ब्रिज छ। अनि बाटो चाहिँ धेरै, अब अर्को ब्रिज छ, हामी यहाँ क्रस गरिराखेका छौँ। कुन देश कति विकसित छ भन्ने कुरा चाहिँ त्यहाँको बाटोले बताउँछ अरे क्या भन्ने एउटा मैले भिडियो हेरेको थिएँ या सुनेको थिएँ त्यो भनाइ। साँच्चै बाटोबाटै थाहा हुन्छ, किनभने यदि बाटो छैन भने मान्छे कहाँ हिँड्ने, के गर्ने, कसरी जाने होइन। एउटा बाटो भन्ने बित्तिकै यो ठ्याक्कै भौतिक बाटो, एउटा बौद्धिक बाटो, नैतिक बाटो, धेरै किसिमको बाटो हुन्छ। यहाँ सिग्नल थियो, खुलेर अगाडि बढिसकेको छौँ। त्यसरी नै बाटो छ भने मात्रै होइन हामी अगाडि बढ्न सक्छौँ। यदि बाटो छैन भने हामी अल्मलिन्छौँ, जङ्गलमा होस् या गाउँमा, खेतै खेत कुदेर पनि भएन, जङ्गलै जङ्गल खोलै खोला कुदेर पनि भएन, बाटो हामीलाई चाहिन्छ। त्यही भएर बाटो हेरेर थाहा हुन्छ अरे क्या कुन देश कति विकसित छ, त्यहाँका जनताहरू कति भनौँ भने शिक्षित र एउटा स्वाभिमानी छन् भन्ने कुरा चाहिँ त्यो देशको बाटो हेरेर थाहा हुन्छ अरे। अनि हामीलाई थाहा छ हाम्रो देशको बाटो, इभन काठमाडौँ जस्तो चाहिँ एउटा देशको राजधानीमा मास्क बिना हिँड्न सकिँदैन, धुलो धुवाँ यति धेरै प्रदूषण, त्यसमा पनि फेरि यति चाप होइन, सवारीको चाप यति धेरै, प्रदूषण यति धेरै, अनि खाल्डाखुल्डी त्यत्तिकै मात्रामा, दुर्गन्धहरू त्यत्तिकै। My God, हामी कल्पना गर्न सकिरहेको हुँदैन है। त्यो हामी नाक थुनेर हिँडिरहेको हुन्छौँ, तर त्यसको लागि हामीले केही कुराहरू गर्न सकिराखेको छैनौँ। अहिले हामी अगाडि बढिरहेका छौँ। यहाँनिर ब्याङ्कमा पनि जानुपर्ने काम रहेछ अलिकति हाम्रो यो साथीको। सो हामी यहाँनिर टर्न भएर आएर चाहिँ ब्याङ्कमा चेकहरू डिपोजिट गर्नको लागि फर्किनेछौँ र त्यसबाट हामी फेरि अगाडि बढ्नेछौँ। सो मैले बाटोको कुराहरू जोडिराखेको थिएँ, तपाईँले हेर्नुहुन्छ जति पनि मैले भिडियोहरूमा तपाईँलाई देखाएको छु, प्रायः बाटोकै भिडियो देखाएको छु होइन। अनि हामी यहाँबाट निस्किसकेका छौँ र यो गल्ली हुँदै अगाडि बढिराखेका छौँ। र बाटो हेरेर थाहा हुन्छ कुन देश कति विकसित छ अनि त्यहाँका जनताहरू कति शिक्षित र विकसित छन् भन्ने कुरा बाटो हेरेर थाहा हुन्छ भन्ने एउटा भनाइ मैले सुनेको छु, जुन कुरा मैले तपाईँहरूलाई सेयर गरिराखेको छु। अनि किनभने बाटोमा साँच्चै लगानी गर्नु भनेको एक किसिमले मूर्खता पनि हो होइन। यहाँनिर एउटा ब्रिज छ, फेरि ब्रिजको मुनिबाट हामी पास गरिराखेका छौँ। ओके, अन्डर the way. अनि बाटोमा लगानी गर्नु भनेको एक किसिमले मूर्खता कुरा पनि हो है। यति करोडौँ अरबौँ खर्च गर्नुपर्छ हेर्नुहोस्, लाइटको लागि यत्तिकै, सिग्नलहरूको लागि यत्तिकै, अनि लेन हेर्नुपर्छ। अब कोही ठाउँमा 2 लेनको हुन्छ, कोही ठाउँमा 4 लेन, 6 लेन, अनि होइन गाडीहरू यति अब बिचमा स्पेसदेखि लिएर यति। अब यहाँको त झन् पहाडहरू काटेर काटेर बनाएको हुन्छ। नेपालमा चाहिँ पहाड काटेर बनाउँदा घुमाउँदै घुमाउँदै लान्छ होइन। यहाँ चाहिँ सिधा उता जानु छ भने तपाईँको त्यो सबै काटेरै खुल्ला पारिदिन्छ के सिधा। यहाँको विकास चाहिँ मैले देखेको चाहिँ यहाँ पर एउटा मात्रै छ मैले घुमाउने रोड देखेको होइन। अनि जुन कुरा तपाईँहरूले देखिसक्नु भएको छ र फेरि अर्को भिडियोमा म देखाउने छु। अहिले हामी स्ट्रेट गइराखेको छौँ कि त्यो बाटो यहाँनिर त्यो पहाडहरू घुमाउँदै घुमाउँदै भन्दा पनि यदि बिचमा पहाड छ होइन, उताबाट रोड ल्याउँदै गरेको बिचमा पहाड छ, थुम्काहरू छ, त्यो घुमाउँदैन कि त्यसमा सिधै त्यो भनौँ अन्डरग्राउन्ड पनि होइन, त्यसलाई खोल्ने हो पुरै होइन। जसरी हामीले कुलो काट्दाखेरि चाहिँ हामीले एकदमै खन्दै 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 नै सिधै लान्छौँ नि, त्यसरी नै यहाँको बाटोहरू चाहिँ स्ट्रेटली त्यो पहाड फोडेर होइन, अन्डरग्राउन्ड पनि होइन, एकदम त्यसले त्यो ढिस्कालाई त्यो पहाडलाई पुरै निकालिदिएर सिधा बाटो बनाएको। यति धेरै मेहनत गरेको कुराहरू देखियो। हामी स्ट्रेटली गइराखेको छौँ। अनि बाटोमा अब बिजुलीको पोलहरू होइन, अब धेरै राम्रो कुरा तपाईँले देखिराख्नु भएको छ। भिडियो त्यति क्लियर नभए पनि तपाईँहरूलाई म के चाहिँ सन्देश दिइराखेको छु भने होइन, कि बाटोमा म यता झन् ठुल्ठुलो त्यो ट्राफिक लाइनतिर हेर्छु म, चोकतिर होइन, जस्तो धेरैवटा सिग्नलहरू भएको चौबाटोहरूतिर हेर्छु, बाटोले यति ठुलो चाहिँ जग्गाहरू ओगटेको छ, यति धेरै स्पेस लिएको छ। अनि भनौँ भने त्यो पिच गर्दाखेरि पनि कम्तीमा पनि 8 इन्च 12 इन्चसम्मको मोटाइको मैले देखेँ क्या त्यो ढलाइ पनि, यानि कि बाटो पिच। हाम्रोमा त्यो भनौँ भने होइन, अब मेन हाइवेतिर त ठिक ठिकै होला, तर भित्रभित्र यताउता हेर्ने भने तपाईँको 2 इन्च पनि ढलाइ गरिराखेको हुँदैन। अनि त्यसमा गुड्छ ट्र्याक्टर, त्यसैमा गुड्छ ट्रक, अनि त्यसमा बाइक, साइकल, अनि अन्य गाडीहरू यति धेरै चाप हुन्छ, अनि त्यो भत्किहाल्छ, उक्किहाल्छ, त्यो पनि राम्रो लगाएको हुँदैन। अनि मैले यहाँ बाटोहरू बनाउने क्रममा अब त्यो पुरानै ए सरी के अरे त्यो पुरानो बाटो त भत्काउँछ नि त होइन, जस्तो कहिले पाइपको काम पर्छ, कहिले बिजुलीको काम पर्छ त्यति बेला, अथवा कहिले चौडा गर्नुपर्ने हुन्छ बाटो, त्यति बेला त्यो पिच उक्काएको अथवा त्यो पुरानो पिचलाई निकालेको देखेको। ओ my God, यति मोटो है, 8 इन्च 10 इन्च अथवा 12 इन्चसम्मको मोटो, त्यति मोटो ढलाइ हुँदो रहेछ त्यो पिचमा। अनि त्यतिकै बाटो अनि त्यो भत्किँदैन पनि होइन, नभत्काएसम्म त्यो बाटो भत्किँदैन पनि, उक्किँदैन पनि, खाल्डो पनि बन्दैन। अनि हाम्रो देशमा खाल्डा खुल्डी पर्नुको कारण चाहिँ त्यही नै हो कि मोटाइ एकदमै पातलो हुन्छ हाम्रो पिचको होइन। सो हामी मस्कटको नजिक नजिक पुग्न लागिराखेका छौँ। यहाँनिर एउटा हेभी गेट छ जहाँबाट हामी पास भएर उता जाँदैछौँ। मस्कट होइन, हामी मत्राको नजिक पुग्न लागिराखेका छौँ। जुन विषयमा तपाईँहरूलाई मैले भनेको छु, मत्रा चाहिँ समुद्र साइडमा पर्ने एउटा जग्गा हो जहाँ टुरिज्महरू यति भिड हुन्छ, तर अहिले कोरोनाले गर्दाखेरि भिड छैन। र त्यहाँनिर ठुलो ठुलो सिपहरू आउँछ, पानी जहाजहरू होइन। अनि यहाँ जानलाई अलिक गाह्रै पनि छ हामीलाई चाहिँ, ट्याक्सीहरू जानु पऱ्यो भने रिजर्भ गरेर जानुपर्छ, किनभने यो अलिक टाढा पनि हो र अलिक एकान्त ठाउँ पनि हो र महँगो ठाउँ पनि हो। सो हामी मत्राको नजिक पुग्न लागिराखेको छौँ। अनि मैले बाटोकै कुरालाई फोकस गर्न चाहन्छु आजको दिनमा। अनि हाम्रो देशमा त भर्खर भर्खर होइन, गाउँठाउँमा या सहरहरूमा पनि भर्खर भर्खर कति ठाउँमा बाटो पुग्दैछ, भर्खरै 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 मात्रै। अनि त्यो हिलामे बाटो बिजोग छ, हरी बिजोग छ होइन।
पानी परेपछि ट्र्याक्टर हिँडेपछि अनि त्यसको त अब कल्पनै नगरौँ, मान्छे डुब्ने भन्दा ठुलो ठुलो खाल्डाहरू बन्छ। तर के छ भने हामी धन्न हाम्रो देशको विकास त्यति पनि हुँदैछ कि त्यो बाध्यताले हुनैपर्छ, यो चाहिँ जिन्दगी हो होइन, जिउनै पर्छ, चलाउनै पर्छ जसोतसो भन्ने तरिकाले हाम्रो विकास भइराखेको छ। हाम्रो देशमा चाहिँ विकास हुनैपर्छ, विकास जरुरी छ, हामी सबैले गर्नुपर्छ भन्ने त छँदै छैन। जस्ट अब होइन, नेता भएपछि अलिकति गरे जस्तै गरिहाल्नु पर्यो, मान्छे भएपछि अलिकति अब मान्छे जस्तो बन्नु पर्यो भन्ने टाइप्सको मात्रै छ क्या हाम्रो नेपालमा चाहिँ। भनौँ भने हाम्रो छ नि हाम्रो एउटा एटिट्युडहरू अनि हाम्रो चाहिँ नि एउटा व्यवहारहरू त्यो किसिमको छ, हाम्रो सोचहरू अब अन्डरटेकर भन्ने किसिमको चाहिँ छैन क्या। काम हुनैपर्छ, विकास हुनैपर्छ, कसरी हुन्छ हामी अगाडि बढ्नुपर्छ टेक्नोलोजीमा, विज्ञानमा अनि स्वास्थ्य शिक्षामा, विकास पूर्वाधारको कुराहरूमा, मानव अधिकारको कुरामा, समानताको कुराहरूमा हामी एनी how हामी चाहिँ सुदृढ भएर जानै पर्छ भन्ने त्यो खालको उद्देश्य चाहिँ छैन अझै पनि नेपालीहरूमा। कसैले त्यो भिजनहरू ल्याइहाले तापनि त्यो हावामा उडाइराखेको हुन्छ होइन, जनताहरूले बुझ्दैन। सो यहाँ चाहिँ के हो भने ओमनमा चाहिँ होइन, ओमनमा चाहिँ राजाको एउटा शासन छ। सो यहाँको राजालाई त आफ्नो भगवान् जस्तै मान्छन् यहाँको पब्लिकहरूले, किनभने यति यस्तो ठाउँमा, मरुभूमिको ठाउँमा जहाँ बालुवा मात्रै पाउँछ, हेर्नु त तपाईँले बाटो हेर्नुहोस्, लाइट हेर्नुहोस्, तपाईँको चाहिँ सुविधा हेर्नुहोस् होइन, तपाईँलाई त्यो कुनै कुराको कमी छैन कि होइन। यहाँको स्रोत साधनलाई उपयोग गरेको छ। यहाँ पाउने भनेको मुख्य तेल हो, पेट्रोल होइन, त्यसपछि ग्यास पनि पाउँछ, त्यसपछि अब खजुरहरू भयो, अनि कति ठाउँमा कृषिहरू पनि हुन्छ र विभिन्न कल कारखानाहरू, उद्योग धन्दाहरू प्रशस्तै छन् प्रायःजसो। अनि त्यो भएको कारणले गर्दाखेरि रोजगारको चाहिँ नि कमी छैन, बरु चाहिँ नि यहाँनिर भनौँ भने लाखौँ यानि लगभग होइन, लगभग करोडौँ मान्छेहरू होला यहाँ चाहिँ नि विदेशमा रोजगारको लागि आएकोहरू। जस्तै नेपाली 15-20 हजार छन् ओमनमा, त्यसपछि इन्डियन सबैभन्दा धेरै छ, अनि बङ्गालीहरू त्यत्तिकै मात्रामा छन्, फिलिपिन्सहरू छन्, अब बाँकी अफिसियल कामहरूमा प्रशस्त विभिन्न देशको मान्छेहरू छन् होइन। यहाँको जनसङ्ख्या त थोरै छ, अब लगभग 50 लाख पनि छैन होला ओमनको, तर पनि हेर्नुहोस् त विकसित कति छ। अहिले हामी स्ट्रेट गइरहेका छौँ। हेर्ने हो भने चाहिँ तपाईँको हामी गएको भिडियो यो, त्यस कारणले गर्दाखेरि समुद्र चाहिँ यो मेरो लेफ्ट साइडमा छ अथवा यो भिडियोको लेफ्ट साइडपट्टि छ होइन, जुन चाहिँ तपाईँहरूले अगाडिको पार्ट 1 भिडियोमा हेर्नु पाउनुहुनेछ, त्यो त अवश्य हेर्नुहोला। र बाटोकै कुराले म फोकस गर्छु आज, किनभने हामीलाई बाटो चाहिन्छ कि पढ्न जानको लागि बाटो चाहिन्छ, विदेश जानलाई पनि हवाईजहाजको माध्यमबाट एउटा बाटो चाहिन्छ, अनि हामीलाई काठमाडौँ टु होइन अब कुन जिल्ला जाने, हाम्रो गृह जिल्ला धरान, पोखरा या ताप्लेजुङ, उता चाहिँ नि बैतडी, कता जाने, हामीलाई एउटा बाटो चाहिन्छ। र बाटो सहज छ भने हामी राम्रोसँग पुग्न सक्छौँ। यहाँनिर अर्को एउटा गेट छ, हेभी गेट, जहाँबाट हामी पास भएर गइराखेका छौँ। हामीले मात्र क्रस गरिसकेका छौँ र हामी चाहिँ नियर टु क्लोज मस्कट पुग्न सकिरहेका छौँ है, मस्कट पुग्न लागिरहेका छौँ। एक्ज्याक्टली यो मस्कट एरिया नै हो र हामी जान लागेको ठाउँ चाहिँ मस्कट मिनिस्ट्री हो होइन, डिपार्टमेन्ट हो, जहाँ चाहिँ ट्याक्सेसन यानि कि त्यहाँ चाहिँ ट्याक्सको काम हुन्छ। यहाँ हाम्रो मैले काम गर्ने अफिसले चाहिँ ट्याक्स अडिटरको काम गर्छ, त्यही भएर हरेक कुराको अडिटिङ रिपोर्टहरू या यानि कि सम्पूर्ण कुराहरू चाहिँ डिटेलमा यो चाहिँ हार्ड कपी सबमिटिङ भन्छ होइन। अनलाइनबाट यति धेरै अब स्क्यानमा पठाउनु सम्भव छैन अथवा खोलेर हेर्नु पनि गाह्रो छ, त्यही भएर चाहिँ हामीले प्रिन्ट निकालेर सबै डकुमेन्टहरू लगेर गएको छौँ, ताकि उनीहरू पल्टाइ पल्टाइ हेर्छ बक्समा होइन, पल्टाइ पल्टाइ one by one, one by one उनीहरूले चाहिँ हेर्छन्, चेक गर्छन्। त्यही हो अडिटिङ गर्ने काम होइन, त्यही त हो कम्पनीको अडिटिङहरू गर्ने। सो हामी मस्कटको नजिक लगभग पुगि नै सकेका छौँ। अनि बाटोको कुरा मैले जोड्दै थिएँ होइन, अनि तपाईँले बुझ्नुभयो होला कि विकास भएको ठाउँमा बाटो अत्यन्तै राम्रो हुन्छ र हामी पुग्न लागिसकेका छौँ र भिडियोको अन्तिम अन्तिममा हामी आइसकेका छौँ। कृपया भिडियो कस्तो हेऱ्यो, यो बिल्डिङमा हामी पुग्न लागेको, ए जान लागेको हो। यो के हो, कुन कलरको छ नि यो लेफ्ट साइडमा, यही बिल्डिङमा चाहिँ मिनिस्ट्रीको डिपार्टमेन्ट छ। सो हामी कार पार्किङतिर गइराखेका छौँ। एकदम सेक्योर छ, यही बिल्डिङ हो। यो जग्गा होइन पहाडको चाहिँ नि भित्रभित्र छ। सो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यहाँहरू सबैजनालाई thank you so much, see you on next.